सूचनाको आधार न्युज नेपालको समाचार।
कोटेश्वरका होटल व्यवसायी रामहरि श्रेष्ठको हत्याको विरोधमा आहृवान गरिएको उपत्यका बन्दका कारण आज यहाँको जनजीवन अस्तव्यस्त बनेको छ। बन्द आह्वानकर्ताहरूले उपत्यकाका तीनै जिल्लामा यातायातका साधनहरू चल्न दिएका छैनन्। शिक्षण संस्था तथा पसलहरू पनि पूर्ण रूपमा बन्द भएका छन्। बिहानैदेखि बन्द आह्वानकर्ताहरूले उपत्यकाका विभिन्न स्थानमा जुलुस निकाल्नुका साथै टायर बालेर प्रदर्शन गरिरहेका छन्। प्रदर्शनकारीहरूले हत्यारालाई कडा कारबाहीको माग राख्दै माओवादी विरुद्ध चर्का नाराबाजी गरिरहेका छन्। हत्याका दोषीलाई कारबाही र पीडितलाई क्षतिपूर्तिको माग राखी आजको बन्द आह्वान गरिएको हो। श्रेष्ठको हत्या भएपछि राजधानीवासीले दिनहुँ जसो हत्याको विरोधमा प्रदर्शन गरिरहेका छन्। उनीहरूले हत्याको नैतिक जिम्मेवारी माओवादीले लिनुपर्ने तथा प्रचण्डले सार्वजनिक माफी माग्नुपर्ने भन्दै दबाब दिइरहेका छन्। माओवादीहरूले श्रेष्ठलाई उपचार गर्न काठमाडौँ लाँदै गर्दा बीच बाटोमा मृत्यु भएको दावी गर्दै वक्तव्य निकालेका थिए। तर श्रेष्ठको भरतपुर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको रहस्य खुलेपछि घटनाले नयाँ मोड लिएको छ। ज्येष्ठ 15 गते बस्ने संविधान सभाको पहिलो बैठकले देशमा गणतन्त्र कार्यान्वयन गराउने भनिएको छ। यस्तो अवस्थामा पनि निरन्तर रूपमा हत्या, हिंसा, बन्द र हडतालका घटनाहरू भइरहेका छन्। यस्तो घटनाले राज्यको ध्यान अन्तै केन्द्रित हुन सक्ने सम्भावना व्यक्त भइरहेको बेला यस्ता घटनाहरू हुन नदिन सम्बन्धित पक्ष जिम्मेवार हुनु जरुरी देखिन्छ। क्यामेरामा कञ्चन पोखरेलका साथ कृष्णचन्द्र पौडेल, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।